मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम पूर्व मन्त्री धनिराम पौडेलको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु। प्रतिनिधि सभाको यो बैठक 2070 सालको संविधान सभा निर्वाचनमा तत्कालीन एकीकृत नेकपा माओवादीको तर्फबाट समानुपातिक सदस्यको रूपमा निर्वाचित पूर्व शिक्षा मन्त्री, हाल नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सदस्य, लोकतान्त्रिक आन्दोलनका योद्धा, सादा जीवन पद्धतिमा विश्वास राख्ने शालीन नेता धनिराम पौडेलको 53 वर्षको उमेरमा मिति 2076 साल ज्येष्ठ 31 गते शुक्रबार बिहान चितवन माडीमा असामयिक निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब हामी स्वर्गीय धनिराम पौडेलको निधनप्रति शोक प्रकट गर्न उठेर 1 मिनट मौन धारण गरौँ। धन्यवाद। मान्य सदस्यहरू, विनियोजन विधेयक 2076 अन्तर्गत राजको लागि निर्धारित श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफल 2076 साल 3 गतेको बैठकमा हुने बेहोरा मान्य सदस्यहरूलाई असार 3 गते 2076 साल असार 3 गतेको बैठकमा हुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2076 साल असार 1 गते आइतबार बिहान 11 बजी बस्ने गरी यो बैठक स्थगित हुन्छ।